कस्तो भोक लागेको छ यार, फ्रिजमा केही छैन खानेकुरा? ओए मिठो के हो यार, दही सलाद
त्यो सबै नखाए, दाइले पनि खाएको छैन।
थोरै मात्रै हो के? अनि साँच्ची तिमीहरूको मुस्ताङ जाने टुर के हो?
अहिले पानी परेर अहिले पछि जाने भनेको छ।
हुन त भयो यार, यस्तो बर्खाको बेला के मुस्ताङ जाने हो र? अब प्लेनमा जाउँ भने घरामा खस्ला भन्ने डर, अब फेरि बसमा जाउँ भने त्रिचुलीमा घाममै छिर्ने भन्ने डर क्या।
यो पनि आएर रहेछ त, कतिखेर आयो त?
भर्खर आयो।
अनि कान्छा, दाइको टी सर्ट तैँले हिजो लाएको थियो नि यो?
अँ हो, त्यही भएर त दुःख त।
तँलाई यो दाइको फेभरेट टी सर्ट भनेर थाहा छैन?
थाहा छ, किन त?
हेर त यहाँ पाल परेछ, तँलाई दाइले मारोस् न अब।
कहिले पाल परेछ यो?
के थाहा त अब, तँलाई दाइले मारोस् न अब।
कस्तो मलाई पनि थाहा नै छैन यार, कतिखेर पाल परेछ।
तँलाई हिजो दाइले नलगा नलगा भन्दै थियो, अब के थाहा।
अब के गर्ने यार, दाइले मार्नै भयो।
सेम टी सर्ट किनेर दिने नि,
पैसा हुनु परेन,
त्यसो भए थाहा नपाउने कि बरु पट्याएर राखिदिने।
दाइ फेरि लाटो छ कति न होइन। फेरि यसले दही पनि सबै सकाएछ क्या, अब झन् रिसाउने भयो दाइ।
नरिसाउने यार, गफ गफको तालमा सकिन्छ भने।
त्यसो भए मसँग एउटा आइडिया छ, अब थाहा पाउँदैन दाइले।
थाहा पाउँछ जस्तो
ए यति गरेपछि थाहा पाउँदैन के?
थाहा पाउँछ होला हौ दाइले।
थाहा पाउँदैन भनेको त्यही पनि दाइले आँखा त राम्रोसँग देख्दैन।
दाइले आराम देख्दैन रे, मलाई अहिलेसम्म थाहा छैन त।
कहिलेकाहीँ दाइले राम्रोसँग आँखा देख्दैन, धमिलो देख्छ। मलाई त 100% विश्वास गर्नु भाइ,
त्यस भएर देख्दैन होला।
देख्दैन के होइन त निशान?
हो
ओइ, यो फ्रिजमा भएको दही कसले खाएको भन् त?
मलाई आएको ल।
तिमीहरूले त्यो दहीको सलाद मलाई नराखिकन खाएको एक्लै एक्लै।
त्यो निशानले खाइदियो हो क्या दाइ अघि।
त्यो फ्रिजको भूत किन आएको? फेरि त्यसलाई नआइज भन् त।
अब साथी हो, अब नआएछ कसरी भन्ने त मैले फेरि?
मैले कुन दिन हेर्न मासुमा विष हालेर पकाएर फ्रिजमा राखिदिन्छु, अनि थाहा पाउँछ त्यसले।
के अरे दाइ, तपाईँको टी सर्ट ए 200 दराजमा राखिदिउँ।
होइन यहाँ खाँदिनँ। के हो यो? के किन टाँसेको भन् त? लुगा नलगा भने पनि मान्दैन। प्वा तँलाई मैले यहाँ आइज, तँलाई सरी भने तँलाई भने होइन, तँलाई भने होइन सर, के लुगा नलगा, के लुगा नलगा भने सरले।
दाइले धेरै कुटी के हो यसलाई?
साले बोला आँखा देख्दैन रे दाइले, थाहा पाउँदैन रे,
के थाहा त अनि अस्तिसम्म धमिलो देख्थ्यो न, फेरि अहिले देख्ने भयो कि अलिअलि।
नचाहिने कुरा गर्छ।
सरी सरी, अब दिनबाट दाइको लुगा नला नि त है।
लो आज भरे मेरो घरमा आएछ नि त दाइ पनि उता गाउँ जानु ला, तास खेल्नुपर्छ, बियर सियर पनि ल्याएर आएछ है। मासु त यहाँ घरमै छ। दामी रमाइलो हान्नुपर्छ आज।
के रे, रातभरि रमाइलो गर्ने रे, तास खेल्ने, बियर खाने रे। सुन, म घरमा नहुँदाखेरि साथीहरू मात्रै बोलान, तेरो मैले के हालत गर्छु। तँलाई मेरो रिस थाहा छ नि। सुन माइला, यसलाई हेर्ने जिम्मा तेरो। म घरमा हुने बेलामा यसको साथी आएर तास खेलेको थाहा पाओस्, बियर खाएको थाहा पाओस्, रातभरि रमाइलो गरेको थाहा पाओस् न, तँलाई पनि बाँकी राख्दैन मैले, बुझिस्?
सोचेर बसिरह भने के हिँड्छौ खाना खान।
सबैलाई आइज भनिसक्यो, अब फेरि नआइज कसरी भन्ने? मेरो इज्जतको सवाल छैन।
ए बोला नि त बोला, त्यही पनि आज दाइ आउँदैन क्या अरे, के भयो त?
बोलायो भने दाइले मार्छु भनेको छ।
बोला बोला, के पनि हुन्न, दाइले थाहा पाउँदैन, त्यही पनि दाइ भोलि मात्रै आउँछ।
के गरेर आज आयो भने ए पर्दैन होस्, बेकार गाली मात्र खान्छ।
गाउँ पुग्न 4 घन्टा लाग्छ, अहिले गयो भने पनि राति हुन्छ, अनि दाइ कहाँबाट फर्किन्छ भने के? मेरो कुरा भनेको मान, बरु बोला तेरो साथी सबैलाई।
के गरेर पछि थाहा पायो भने?
कसरी थाहा पाउँछ भने के? मैले भन्दैन क्या अरे, बरु मैले भनेको मान, बोला के तेरो साथीहरू सबैलाई, म छु त यार। फोन गर
ल ल तेरो जिम्मा है त, फोन गर्छु।
ल।
धुम्बल हानौँ है त,
धुम्बल हौ, धुम्बल हो कि फलास हौ?
धुम्बल धुम्बल
धुम्बल हौ।
तपाईँको चारवटा भयो होला।
4 5 भयो।
ए सुमित कहाँ गएछ या? बियर लिनु पठाएको कहाँ गयो? आउँदै आउँदैन त।
आउँदै होला नि त।
आउँछ आउँछ, बाटोमा होला, टाइम लाग्छ।
आज त आमा के हो, आज लभली हान्नुपर्छ है त बियर सियर खतरा केटाहरूको। ल मेरो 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 पनि छ त, मास पनि छ।
मासु पनि ल्यायो होला त। जितेँ मैले।
दाइ अब गइहाल्यो उतातिर, रिल्याक्स हान्ने हो नि आज।
के हो यार, आउँदै आउँदैन
दाइ नभए बेला हो नि रिल्याक्स हान्ने
हिमालय एउटा चार्जर
अनि ल
त। होला,
जुत्तै आयो नि,
जित्ने त मै हो।
सुमित आयो जस्तो बियर ल्याएर आयो, हान्नुपर्छ है त बियर।
ओ बियर ल्याएर
कसको पालो?
खाए खाए खाए।
के भयो दाइको दरै भेट्यो क्या अहिले?
तैँले गरेर त नि दाइ आउँदैन भने नि तैँले।
के थाहा त अनि गाउँ जाने बाटोमा पहिरो गएछ त, मैले के गर्नु त नि? सुत सुत, अब साथीभाइहरूसँग पछि रमाइलो गरौँला नि त, के भयो त है? जाडो भएर बाहिर पानी परेर,
बाहिर पानी परिरहेछ
अँ पानी परिरहेको छ भने यस्तो कफी खानु मलाई त। ओइ उति झिक त,
के ब्ल्याक लेबल?
अँ झिक्न झिक,
दाइलाई साथीले पठाइदिए विदेशबाट।
ए झिक्न झिक भने झिक्न
के गर्नु लाग्यो?
ला भन् त। सेन्ट नै कस्तो दामी हो क्या यार,
के गर्नु लाग्यो?
के हुनु नि चाख्नु ला, यस्तो महँगो रक्सी खानु पाउनु अलिक गाह्रै छ।
दाइले थाहा पायो भने मार्छ होइन,
ए थाहा पाउँदैन क्या, दामी रहेछ यार।
दाइले थाहा पायो भने मार्छ हेर्न अहिले।
ए थाहा पाउँदैन ल छाता,
ए दाइले थाहा पायो भने मार्छ फेरि अहिले।
ए थाहा पाउँदैन ल, अलिक खा। दामी छ है,
दामी रहेछ हो।
दामी छ है। ओके म गिलास ल्याएर आउँछु ल।
रक्सी त सकेछ त, दाइले थाहा भयो भने मार्छ। ए
थाहा पाउँदैन के, म हुँदा हुँदा तँ के टेन्सन लिएर भने के, टेन्सन नलिन, त्यही पनि दाइलाई रक्सी छ भने त बिर्सै हो दाइले, टेन्सन नलिने त।
हाम्रो त मेमेले, हाम्रो त मेमेले
ए हो हाम्रो त मेमेले आकाश हेरी नथुक्नु भन्थ्यो हाम्रो त मेमेले, भुइँ हेरी हेर्नु नझुक्नु भन्थ्यो हाम्रो त मेमेले,
नथुक्नु भन्थ्यो हेरी हेर्नु नझुक्नु भन्थ्यो हाम्रो त मेमेले, हाम्रो त मेमे।
हाम्रो त मेमेले। सन्ध्या हुन्छ दिल मेरो घबराछ तिम्रो मिलनको आसमा।
के गरेर तिमीहरू? आया
बसिरह
सुन त, मासु छ?
छैन नि त, अहिले भान्सा र मैले खाइदियो त
चोर मलाई अलिकति राख्नुपर्छ नि। चाउचाउ छ?
छ फ्रिजमाथि। किन भोक लाग्यो?
त्यस्तो होइन, कस्तो जिउ दुखिरहेछ आज, पानी पनि परिरहेछ, त्यही भएर आज साथीले ल्याइदिएको यसो ब्ल्याक लेबल चाखौँ कि भनेर। कहाँ गएको नि त्यो चाहिँ? ल यो त यति यति
माया हो दाइ,
सालेहरू हेर त, कुच्चो खै सालेहरू। यिनीहरूलाई त पख्न मैले घर त आओस् न आज। साले झन् हेर, मैले नखाइ नखाइकन राखेको यत्रो महँगो रक्सी।
तेरो कुरा अवधि कहिले मान्दैन म। झोला
ए त के टेन्सन लिएर भने कि दाइको रिस मर्सी होला अब त यति बेलासम्म।
भोक लागिसक्यो यार, के खा
ए आएको रहेछ ल।
त्यो कुहिएको नि खान्छ सडेको ठ्याक होइन।
ए गरिब महिनामा त अलिअलि यस्तो त भइहाल्छ नि, के हुँदैन रे?
जस्तो।
ए म छु नि, के पिर गरेर त खाङ्गा खै मन चाखाउ त। यो त अलिक
पेट दुख्यो यार, यो भोला कुरा सुनेर बेकार खाएछ। अबदेखि यसको कहिले कुरा सुन्दैन म।